हामी सबै यतिखेर परब्रह्म परमात्मा सच्चिदानन्द घन श्री कृष्णको परम दिव्य वाणी श्रीमद्भगवद्गीताको पुरुषोत्तम योग नामक 15औं अध्यायमा प्रवेश गरेका छौँ। पहिलो श्लोकको हामी अनुशीलन गर्दैछौँ। आउनुहोस् फेरि एकपल्ट पहिलो श्लोकको पठन गरौँ। श्री भगवानुवाच ऊर्ध्वमूलमधः शाखमश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। आज तेस्रो दिन हो र तेस्रो दिनमा पनि आज हामी पहिलो श्लोकको केही विवेचनात्मक अध्ययन गर्नका लागि उपस्थित छौँ। यो 15औं अध्यायलाई अलिकति राम्ररी नै अध्ययन गर्ने कोसिस गर्नुपर्छ। यदि 15औं अध्यायलाई राम्ररी हामीले कोसिस गर्यौं भने लगभग लगभग अध्यात्म जगतमा वर्णित विषयहरू हामीलाई अनुभव हुन्छ। यो श्लोकमा भगवानले भन्न थाल्नुभयो, अर्जुन, जसको मूल माथितिर छ, ऊर्ध्व मूलम, अधशाखम, जसका शाखाहरू, ब्रान्चेजहरू, हाँगाहरू मुनितिर लट्केका छन्, अश्वत्थम, जुन वृक्षको नाम अश्वत्थ हो, जसलाई अव्ययम प्राहु अव्यय भन्दछन्, जुन वृक्षका छन्दांसी वेदहरू नै यस्य पर्णानि पत्ताहरू हुन्, तम त्यो संसार रूपी रुखलाई यह जो व्यक्तिले वेद जान्दछ सह त्यही जिज्ञासु, त्यही साधक नै वेदवित वेदवेत्ता कहलाउँदछ। यसमा हामीले हिजो ऊर्ध्वमूलम शब्दको व्याख्या सुन्यौं। निजानन्दीय परम्परामा एउटा विशेष पाठ हामी के पढ्दछौँ भने यो संसारको सर्वोच्च शक्ति केवल भगवान विष्णु मात्र हुनुहुन्न। संसारको सामान्य ज्ञानमा भगवान श्री विष्णुलाई नै पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा मानिन्छ, तर वास्तवमा यो कुरो सत्य होइन। भगवान श्री विष्णु भगवान श्री नारायणको सद्गुणको अंश हुनुहुन्छ, यानि स्वयं नारायण नै 14 लोकको पालन पोषण गर्नलाई विष्णु रूपमा अवतरित हुनुहुन्छ र भगवान श्री नारायणकै अर्को शक्ति रजोगुणबाट प्रकट भएर ब्रह्माको रूपमा संसारको निर्माण गर्नुहुन्छ र भगवान श्री नारायणकै अर्को अपूर्व शक्ति जसलाई यो संसार बनिएपछि, यो त संसार हो, चलिरहन्छ, क्रम चलिरहन्छ, तसर्थ यसलाई डिस्ट्रोय गर्नका लागि अथवा यसलाई विनाश गर्नका लागि, यसलाई संहार गर्नका लागि भगवान नारायणको अर्को शक्ति छ, तमोगुणको शक्ति, जसलाई हामी भगवान शंकर अथवा शिव भन्दछौँ। तसर्थ अब मूल के हो त भन्दा अलिकति यसलाई निहालेर हेरौँ। श्रीमद् भागवतमा भगवान श्री नारायणको प्राकट्यको वर्णन छ। हिजो अलिकति मैले स्पर्श गरेको छु, तदण्ड मुदके संयम इत्यादिले। तसर्थ सबैभन्दा माथि सर्वोच्च रूपमा सबैभन्दा माथि पूर्ण पुरुषोत्तम परब्रह्म परमात्मा सच्चिदानन्द घन श्री कृष्ण हुनुहुन्छ, जसलाई हामी श्री राजाजी पनि भन्दछौँ, राजश्यामा पनि भन्दछौँ। राज यहाँ धेरै व्याख्या म गर्दिनँ, फेरि गीताबाट विषय अत्यन्त लामो हुन्छ। श्री राज शब्दको अर्थ यही हो, जो राजा हो सबको, जो सबैभन्दा सबैको नेतृत्व जसले गर्दछ राजा। त्यसकारणले श्रीमद् भागवतको प्रथम स्कन्धको पहिलो अध्यायमा श्रीमद् भागवतमा जुन पहिलो श्लोकको वर्णन छ, त्यसमा भुवनस्य राजा यानि भगवान वेदव्यासजी भन्नुहुन्छ, जन्माद्यस्य यतोन्वयादितरतश्चार्थस्य विज्ञ स्वराट, स्वराट स्वयं राजते प्रकाशते इति स्वराट, जो स्वयं प्रकाशवान छ। त्यसकारणले राज हामी श्री राजजी भन्छौँ। भाषामा प्राय प्राय गुजराती भाषामा राज शब्द अत्यन्त प्रियलाई राजा भन्ने चलन छ। राज लौकिक व्याकरणमा राजा भनेको त सर्वोच्च सत्ता हो, सर्वोच्च शक्ति हो। तर व्यवहारमा पनि नेपालमा पनि मैले सुनेको छु, अत्यन्त प्यारो गरेर यी मेरो राजा हुन्, सानो बाबुलाई पनि मेरो राजा भन्ने चलन छ। गुजरातीमा राज शब्द अत्यन्त प्रियलाई भनिन्छ। जस्तो मैले भजनमा कतिखेप हजुरहरूलाई सुनाएको छु, मने कृष्ण भजन नो रंग लाग्यो, लाग्यो लाग्यो भजनमा रंग लाग्यो, मारा केम करे दाहडा जाए हो राज, कृष्ण भजनमा रंग लाग्यो। राज धेरै शब्दमा राज आउँछ। र कुल मिलाएर यदि प्रियता शब्दको लागि प्रयोग गर्ने हो भने पनि आत्माको सबैभन्दा प्रिय, सबैभन्दा अनुकूल, हुन त धेरै प्रिय हुन्छन्। पतिका लागि पत्नी प्रिय हुन्छन्, पत्नीका लागि पति प्रिय हुन्छन्, आमा बाउका लागि छोराछोरी प्रिय हुन्छन्, छोराछोरीको लागि आमा बाउ प्रिय हुन्छन्। प्रियताको त परिभाषा अपरम्पार छ। तर निस्वार्थ रूपमा निस्सन्देह यदि हामी कसैलाई अतिशय प्रिय मान्दछौँ भने जुन प्रियताको कहिल्यै पनि विखण्डन हुँदैन, जुन प्रियतामा नित्य नूतन प्रेम बढ्न सक्दछ, क्षणे क्षणे यन्नवतामुपैति तदेव रूपम रमणीयताया, त्यो प्रियता केवल परमात्मा सच्चिदानन्दघन श्री कृष्णमा नै हुन सक्दछ। त्यसकारणले यो अनन्त कोटि ब्रह्माण्डको सर्वोच्च सत्ता श्री कृष्ण हुनुहुन्छ र श्री कृष्णको सदंशबाट अक्षर ब्रह्म हुनुहुन्छ। अक्षर ब्रह्मको मन नै विलसित भएर मोहरूपी समुद्रमा नारायण रूपमा प्रकट हुन्छ र भगवान नारायणबाट संकल्प गर्दा एकोहम बहुश्याम, म एउटा छु धेरै हुँ, यो जुन इच्छा हो यो इच्छा नै मूल प्रकृतिको रूपमा देवी प्रकट हुन्छन्। इच्छा नै अब देवी प्रकट, इच्छा प्रकट भएपछि अनि ती देवी कबीरहरूका भाषामा भन्ने हो भने गर्भवती भएर, तर यो सब सांसारिक भाषा मात्रै हो, ती देवी यानि मातृशक्ति प्रकट भएपछि अनि अब पुरुषको रूपमा नारायण भगवान, स्त्रीको रूपमा प्रकृति भएपछि अनि स्त्री र पुरुषको संयोगले तीन गुण प्रकट भए अनि तीन गुणबाट तीन पुरुष त्रिदेव प्रकट भए, जसलाई हामी ब्रह्मा विष्णु महेश भन्दछौँ। त्यसकारणले यदि हामी अलिक माथि परिभाषामा गयौँ भने पूर्ण ब्रह्म सच्चिदानन्दघन श्री कृष्ण नै मूल हुनुहुन्छ। तर यहाँ हामी जब यस अर्थमा श्री कृष्ण भन्छौँ भने भगवान विष्णुको अवतार श्री कृष्ण होइन। बस यो कुरो जान्नुपर्छ। फेरि हामी 16-17 श्लोकमा पुगेपछि यसको विशद व्याख्या गरौँला। यहाँ श्री कृष्ण सम्पूर्ण अनन्त कोटि ब्रह्माण्डका नायक, अक्षर ब्रह्मका पनि आदि पुरुष, परम पुरुष, पूर्ण पुरुषोत्तमको रूपमा श्री कृष्ण हुनुहुन्छ। र यसरी ऊर्ध्वमूलम अधशाखम, अब अधशाखाको रूपमा हामी मूल रूपमा नारायण भगवानलाई लिन सक्दछौँ, तर सम्पूर्ण व्याख्याहरूमा तपाईहरूले ब्रह्माजीलाई यहाँ पढ्नुहुनेछ। त्यसकारणले यसलाई अलिकति यो परिप्रेक्ष्यमा अर्थ लगाउँ। अधशाखम, अब यो वृक्षको नाम हो अश्वत्थ। हिजो यसको व्याख्या भइसकेको छ। अश्वत्थ पिपलको वृक्ष हो। त्यसकारणले 10वां अध्यायमा अश्वत्थ सर्ववृक्षाणाम, यसको अर्थ यो हो कि यो सम्पूर्ण जुन ब्रह्माण्ड छ यसको हर कण कणमा परमात्मा व्यापक हुनुहुन्छ। यो पनि एउटा अर्थ हो। त्यसकारणले संसारको कुनै पनि वस्तुमा ईर्ष्या, द्वेष, नराम्रो नजर गर्न हुँदैन, किनभने सम्पूर्ण जले विष्णु, थले विष्णु, सर्वत्र परमात्मै व्यापक हुनुहुन्छ। सिया राम मय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी, ममैवांशो जीवलोके जीवभूत सनातन। सर्वत्र परमात्मा हुनुहुन्छ। त्यसकारणले ती महात्मा, हिन्दी भाषी महात्माले भने, बुरा जो देखन मैं चला, बुरा न मिलिया कोई, जो दिल खोजा आपना, मुझसे बुरा न कोई। कोही पनि नराम्रो छैन। हाम्रो मत मिल्दैन, हाम्रो सिद्धान्त मिल्दैन, हाम्रा कुरा मिल्दैनन्, हाम्रो सोच मिल्दैन, अथवा हामीले भनेको कुरो कसैले खाँदैन। यो नमिल्दाखेरि हाम्रो अलिकति मतभेदहरू हुनु यो अलग कुरो हो। तर जो भक्त व्यक्ति हुन्छ उसले मतभेद हुँदैमा कसैसँग दुश्मनी माग्दैन। क्षमा दुक्कडम। त्यसकारणले जैन परम्परामा नियम छ, प्रत्येक राति सुत्नुभन्दा अगाडि सबैसँग क्षमा माग अनि सबैलाई क्षमा देऊ, निर्भार भएर, भाररहित भएर, अनि अत्यन्त मानसिक रूपले खाली भएर, शून्य भएर, एक्लो आत्मरूप भएर परमात्माका श्री चरणारविन्दलाई याद गरेर अनि शयन गर। यो भाव हो अश्वत्थम। अब अर्को शब्द हिजो हामीले यसको अर्थ लगाएको थियौँ, स्व पर्यन्तम न तिष्ठति इति अश्वत्थ, जो भोलि रहँदैन। यसको अर्थ हो कि संसारलाई अव्ययम प्राहु, अखण्ड अविनाशी भनेको छ, तर अविनाशी छैन यो भन्दछन्, किनभने बहुत लामो सिलसिला चलिरहेको छ। अविनाशी यसलाई भन्दछन्, छ लामो सिलसिला चलिरह्यो त्यस कारणले। तर वास्तवमा यो अविनाशी होइन। किन लामो सिलसिला चलो त भन्दा यसका लागि महात्माहरूले बहुत राम्रो उदाहरण दिएका छन्। तपाईँ तेर्सो उकालो ओह्रालो बाटो तपाईँ हिँड्नुहोस्, लामो बाटो हिँड्नुहोस् तपाईँ, अघि लामो बाटो हिँड्दाखेरि सम्भव छ टाइम लाग्ला। कुनै बाटो हामी एक दिन, 2 दिन, 10 दिन, 20 दिन, पुरानो जमानामा गाडीहरू नहुँदा गन्तव्य स्थानसम्म गाडी नपुग्दाखेरि हिँड्नु पर्दथ्यो। मलाई याद छ, म नेपालमा तेह्रथुम माथि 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 म धेरै हिँडेको छु एकपल्ट, लगभग 13-14 वर्षको 15 वर्षको उमेरमा। त लामो बाटो छ भने त्यो लामो बाटो हिँड्दाखेरि कुनै न कुनै समयमा त्यसको गन्तव्यमा पुग्न सकिन्छ, त्यो मन्जिलसम्म हामी पुग्न सक्दछौँ। तर यदि कुनै गोलो बाटो छ भने त पुग्ने कहीँ पनि पुगिँदैन, घुमेको घुमै होइन्छ गोलो बाटो छ भने। त्यसकारणले यो अव्यय भन्नुको अर्थ यो संसार अव्यय छैन। त्यसकारणले कृष्ण भन्नुहुन्छ अव्यय हो भनेर भन्नुहुन्न, अव्ययम प्राहु कथयन्ति, मान्छे भन्दछन् अव्यय हो भनेर भन्दछन्, तर यो अव्यय होइन। तर यसको सिलसिला यति लामो छ कि हामीले सानोमा प्रवचन सुन्थ्यौँ महात्माहरूकोबाट। महात्माहरूले भन्नुहुन्थ्यो यो संसार कस्तो छ अरे भने अन्धोलाई कुनै दिवालमा उसले भन्छ होइन मैले बाटै भेटिनँ भन्दा अनि हात लगाएर तिमी हिँड्दै जाऊ, गेट त आउँछ, अवश्य गेट आउँदछ, त्यसकारणले हात लगाएर हिँड भन्दा अन्धो मान्छे दिवालमा हात लगाएर लगाएर गेट खोजेर मुख्य द्वार खोजेर हिँडिरहेछ। तर त्यो ठ्याक्क बाटो आउने बेलामा, त्यो मुख्य दरवाजा आउने बेलामा शरीरमा चिलचिलायो। त्यस कारणले शरीरमा चिलचिलाउँदा ऊ कन्याउन थाल्यो। कन्याउन थाल्दाखेरि एउटा हातले कन्याउँदा हुन्छ, तर अर्को हातले पनि कन्याउन थाल्यो। कन्याउँदा कन्याउँदै त्यो कन्याउँदा कन्याउँदै उसले एकछिन उभिनु पर्थ्यो, उभिएन, हिँड्न चाहिँ चालु राख्यो उसले। अनि चालु राख्दाखेरि के भयो भन्दा मुख्य दरवाजा नाग्यो, फेरि आयो अर्को दिवाल आयो। यो यस्तो खालको यो कुरो छ। त्यसकारणले यसलाई अव्यय भन्नुको अर्थ यदि यो संसारलाई मात्रै मुख्य नजर गरेर व्यक्ति यदि हिँडिरह्यो भने पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। तपाई आफै कल्पना गर्नुहोस्। धेरै मान्छे के भन्छन्, सत्सङ्गमा जाने फुर्सद छैन, गीता सुन्ने फुर्सद छैन। अहिले भर्खर केही आधा एक घन्टा अगाडि एउटा फोन आयो नेपालबाट। अनि के गर्दै हुनुहुन्छ गुरुदेव? म गीताको तयारी गर्दैछु, अब प्रवचन सुरु गर्छु भन्दा मैले सोधेँ, सुन्दैनौ प्रवचन भन्दा ओहो आजकल फुर्सदै छैन। अनि thank you, बहुत राम्रो भने मैले। मतलब कुरो के छ भने मान्छेहरू विचार गर्नुहोस्, मान्छेहरूलाई अरू कामको लागि सबै कामको लागि फुर्सद छ, तर भगवत भक्तिको लागि यो गोल चक्करबाट पार निस्किनका लागि हाम्रो पासमा समय नै छैन। मान्छे के गर्छ यसो विचार गर्नुहोस्। जन्मियो, आमा बाउसँग बसेर उसले बचपन पुरा गर्यो, जवानीको दहलिजमा पैर राख्नुभन्दा पहिले अब आफूले पनि अनि संसारले पनि तयारी गराउँछ विवाह गराउने। उसको विवाह भयो, झन्झन्ती बजाएर विवाह गर्यो। विवाह गरेर बडा खुसी छ, वर राजा, एक दिनको ऊ राजा छ, जीवनभरि त ऊ गुलाम हो, तर एक दिनको ऊ राजा छ, वर राजा। त्यसकारणले ऊ राजा भयो, वर भयो। हुँदा हुँदै हुँदा हुँदै अब पत्नीसँग बसेपछि चिन्ता सुरु भयो, कमाउनु पर्यो, सेटलमेन्ट गर्नु पर्यो, हर काम गर्नु पर्यो। गर्दा गर्दै हुँदा हुँदै सन्तान जन्मिन्छन्, छोराछोरी जन्मिन्छन्, छोराछोरीको पालन पोषण इत्यादि हुँदा हुँदै अब ऊ बुढो हुन्छ। बुढो भएपछि अब जीवनभरिको जुन सिलसिला छ त्यसरी नै बुढो भएपछि ऊ काम गर्दछ। गर्दा गर्दै एक दिन मर्ने बेला आउँदछ, मर्दछ, सक्यो, उसको जीवन पुरा भयो। अब उसले जुन सृष्टि तयार गरेको छ फेरि उनीहरूको जीवन पनि यही हो। बचपन आमा बाउसँग बितायो, जवानीको दहलिजमा पग राख्दा राख्दै विवाहको तयारी गर्यो। त्यसै कारणले भारतकी एउटी महान नारी मदालसा, जो उपनिषदकी देवी हुन्, मदालसाले छोरो जन्माउने, सन्तान जन्माउने बित्तिकै आफ्ना पतिदेवसँग, राजासँग उनले प्रण गरेकी थिइन्, नानीहरूको पालन पोषण म गर्दछु। नानीहरू जन्मिने बित्तिकै, जब उनीहरू अलिकति ठुलो हुने बित्तिकै आमाले शिक्षा दिन्छन्, बाबु शुद्धोसि बुद्धोसि निरञ्जनोसि संसार माया परिवर्जितोसि, यो संसार बहुत व्यर्थ छ, आमाले उपदेश दिन्थिन्। र त्यो बालकलाई संसारमा प्रवेश गर्नुभन्दा पहिला, संसार उसको मानसिक धरातलमा प्रवेश हुनुभन्दा पहिला उसको हृदयको मन्दिरमा श्री कृष्णलाई समाविष्ट गरेर, परमात्मालाई समाविष्ट गरेर, परमात्मालाई प्रवेश गराएर, ज्ञान वैराग्यले पूरा तयार गरेर उसको मनमा संसारिक कामनाले प्रवेश गरोस्, कृष्णलाई प्रवेश गराएर विधिवत उनलाई घरबाट निकालिदिइहाल्थिन्। अब गएर भक्ति गर, तपस्या गर, भजन गर र यो जीवनलाई उद्धार गर, मदालसा नाम गरेकी माले। तर संसारको श्रृङ्खला कस्तो छ हेर्नुहोस्, बस सुरु गर, आओ। यहाँ गुजरातमा एउटा बडो बडो गजबको परिप्रेक्ष्य छ। गुजरातका प्राय प्राय प्रणामी मन्दिरहरूमा, रामजीका मन्दिरहरूमा, कबीरका मन्दिरहरूमा या त नेपाली साधु सन्त छन् या त बिहारका साधु सन्त छन्। त्यसकारणले कोही कोही बेला प्रश्न उठ्दछ यहाँनिर कि अरू पनि साधु सन्त, मैले यो कुरो लगभग 25, 26, 27, 28 वर्षबाट उठाउँदैछु जबदेखि म गुजरातमा छु कि अरे भाइ गुजराती प्रणामी भक्त हो, एकात सन्तान यस्तो पैदा गर जो यी मन्दिरहरूमा महन्त बनिउन्। अब हाम्रामा पनि महन्त बनिने खालका मान्छे बहुत कम्ती निस्किन थाले। अब हाम्रामा पनि ज्ञान वैराग्य अथवा भक्ति भावले ओतप्रोत भएका अथवा संस्कृतका धाकड विद्वानहरू अब निस्किन छोडे। अब त नौतनपुरी बसेका हुन् कि जहाँ तीर्थम बसेका हुन्, अलिअलि पढाइ गरेर अलिअलि काटछाँट राम्रो प्रवचन गर्ने भएर घरतिर गएर राम्री केटी ल्याएर विवाह गरेर अब कथा प्रसङ्गलाई पनि वैराग्यको शिखर होइन, पेटको लागि तयार गर्ने खालको तयार गरेर हिँड्न थाले। अब कोही त तयार गर। तर विगत 26 वर्षदेखि म चिल्लाउँदैछु, म कराउँदैछु, तर भद्रावतीपुरी धामको एउटा उत्तराधिकारी तयार गर्न सकेको छुइनँ। कारण कि मान्छेहरू सुस्त छ, अरू सबै काम गर्दा हुन्छ, तर साधु कसरी बनिने? किन साधु बनिनुको अर्थ के हो भने मूल कुरो के सम्बन्धलाई सम्पूर्ण रूपमा विच्छेद गरेर जुन परम्परा चलिरहेको छ परम्परालाई विच्छेद गरेर ऊर्ध्वमुखी हुनु, ऊर्ध्वगामी हुनु काम हो। अश्वत्थ त्यसै कारणले यसलाई भनेको, यो अश्वत्थ, यो अव्यय यसै कारणले भनेको, यो बडा चलिरहेको छ श्रृङ्खला, यो पुरा हुनेवालै छैन, बडा श्रृङ्खला चलेको चलै छ। त्यस कारणले यसलाई अव्यय भन्दछन्। अखण्ड छैन, यो अविनाशी होइन, तर अव्यय यसलाई भन्दछन्। अब आउनुहोस् आजको प्रसङ्गबाट। छन्दांसि यस्य पर्णानि, यस्य जुन अश्वत्थ नाम गरेका वृक्षका पत्ताहरू के हुन् भने यो संसाररूपी वृक्षका पत्ताहरू वेद हुन्। हेर्नुहोस्, छन्दांसी बहुवचनमा प्रयोग गरेको छ, पर्णानि यी पत्ता हुन्। मतलब के हो? वेद पत्ता हुन् भन्नुको अर्थ के हो? ध्यान दिएर सुन्नुहोला। चारवटा वेद छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। यी चारवटा वेदमा लगभग लगभग 1 लाख मन्त्रहरू छन्। हेर्नुहोस्, पुराणहरूका जो हुन्छन् तिनीहरूलाई श्लोक भन्दछौँ। जस्तो मैले अघि प्रार्थनामा उच्चारण गरेँ, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः। यिनीहरू यी श्लोकहरू हुन्। अघि अब हिन्दीहरूमा चौपाई हुन्छन्, श्लोक जस्तै चौपाई हुन्छन्। परण आवे तोले एक ने मुख श्री कृष्ण कहन्त, प्रसिद्ध प्रगट पादरी किवता किव करन्त, चौपाई हो यो। यसरी नै रामायणका पनि चौपाईहरू छन्। बडे भाग मानुष तन पावा सुर दुर्लभ सब ग्रन्थन गावा इत्यादि यी चौपाईहरू हुन्। तर यिनै चौपाईहरू जब वेदमा पुगेपछि यिनीहरूलाई चौपाई पनि भनिँदैन, श्लोक पनि भनिँदैन, यिनीहरूलाई मन्त्र भनिन्छ। वेदका मन्त्रहरू हरि ओम सहस्रशीरेखा पुरुष सहस्राक्ष सहस्रपात स भूमि गुङ सर्वतस्पृत्वा त्यतिष्ठ दशाङ्गुलम, यो यिनीहरूलाई मन्त्र। हरि ओम गणानान्त्वा गणपति गुङ हवामहे, प्रियाणान्त्वा प्रियपति गुङ हवामहे, निधीनान्त्वा निधिपति गुङ हवामहे, वसो मम आह मजानि गर्भधमात्वमजासि गर्भधम। यी मन्त्रहरू हुन् भगवान गणपतिको प्रार्थना। वेदमा यस्ता 1 लाख मन्त्रहरू छन्। वेद यो संसाररूपी वृक्षको पत्ता हो। मतलब के हो भन्दाखेरि हेर्नुहोस्, एउटा रुखलाई नाङ्गो रुख छ भने त्यो त राम्रो त लाग्दैन। कोही कोही बेला नाङ्गै हुन्छ रुख। विशेष गरेर विदेशमा तपाईँहरू हेर्नुहोस्, जहाँनिर अत्यन्त धेरै स्नो पर्दछ, बरफ पर्दछ, त्यहाँ के हुन्छ भने लगभग अक्टोबर महिनाबाट अनि पानखर सुरु हुन्छ, पत्ताहरू सबै झर्दछन्। यो क्यारोलिनातिर त यस्तो राम्रो त्यो जुलाई महिना पछि, जुन जुलाई पछि एउटा यस्तो खालको समय आउँछ, पुरा माइलको माइल जङ्गलहरू त्यतिखेर कलर चेन्ज हुन्छ, हरियोबाट पहेँलो रातो कलर चेन्ज हुन्छ। सैकडौँ माइल त्यो कलर चेन्ज भएको बेलामा यति प्रकृतिको परम सुन्दर अवस्था देखिन्छ। अनि अब कलर चेन्ज भएपछि अनि सबै पत्ताहरू झर्न थाल्दछन्, पानखर हुन्छ, भयङ्कर बरफ पर्न थाल्दछ। अनि त्यो बरफ परेपछि म्याक्सिमम रुख पत्ता हाँगा सबै सबै खतम हुन्छन् र रुख नाङ्गा नाङ्गा रुख हुन्छन्। जो पछि गएर मार्च महिनासम्म यस्तो हुन्छ। अब यस्तो खालको नाङ्गो रुख छ भने त्यो कसरी राम्रो लाग्दछ? रुखमा त सुन्दर सुन्दर हाँगा हुनुपर्दछ। अनि हाँगा भइसकेपछि त्यो रुखमा फेरि गएर त्यसमा पत्ताहरू हुनुपर्दछ र पो रुख राम्रो लाग्दछ। त्यसकारणले यो संसारमा कस्तो छ भन्दा यो संसारमा अनेक प्रकारका पत्ताहरू छन्। पत्ता के हुन् भन्दा संसारमा भोग, ऐश्वर्य यी सबै पत्ताहरू हुन्। र यो वेदरूपी वृक्षद्वारा जसमा 1 लाख मन्त्रहरू छन्, त्यसमा 80,000 जति मन्त्र त्रिगुणातीत बन। अनि त्यहाँ भगवानले भन्नुभयो त्रैगुण्य विषया वेदा, वेदहरू मात्र मात्र त्रिगुणको विषयलाई मात्र प्रतिपादन गर्दछन्। त्यसकारणले यदि तिमीले मलाई चाहन्छौ भने तिमीले वेदबाट पनि माथि उठ्नु पर्दछ। त्यसकारणले प्राणनाथजीले एउटा शब्द लेख्नुभयो, धनी आए वेद छुडा भने। वेद थके ब्रह्मा थके, थके गए शेष महेश, शब्दको अर्थ यही हो। भगवान कृष्ण भन्नुहुन्छ त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य सत्त्वस्थो निर्योगक्षेम आत्मवान। दोस्रो अध्याय। यावानार्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः इत्यादि श्लोकहरू। त यसको मूल भावार्थ के हो भन्दा वेदका 80,000 मन्त्रहरू देवपरक मन्त्र छन्, भोगपरक मन्त्र छन्, ऐश्वर्यपरक मन्त्र छन्। जुन मन्त्रको मूल उद्देश्य के हो भन्दा यो संसारमा कसरी राम्रो भन्दा राम्ररी अगाडि बढ्ने। जस्तो हाम्रो विद्वान ब्राह्मणहरूलाई घरमा बोलाएर हामी जब कर्मकाण्ड गराउँदछौँ, कर्मकाण्ड गराउँदा तपाईँहरू त मन्त्र बुझ्नुहुन्न, त्यसमा पनि हाम्रो विद्वान ब्राह्मणहरू पनि वेदका मन्त्रहरूको अर्थ प्राय प्राय बुझ्नुहुन्न, घोकेको जरुर हुन्छ, तर वेदका मन्त्रको अर्थ बुझ्न बहुत गाह्रो छ, संस्कृत कठिन संस्कृत छ। तर उहाँहरू त्यो मन्त्रद्वारा देवताहरूको यजन गर्नुहुन्छ र देवताहरूलाई पहिले बोलाउनुहुन्छ, हे देवता हो, मैले यो खालको पूजा सुरु गरेको छु, तपाईँहरू आउनुहोस्। आएपछि तपाईँहरूले त्यहाँ देख्नुभएको छ टपरामा चामल हुन्छ अथवा सामग्रीहरू हुन्छ, अनि कलशहरू हुन्छ, दियो कलश इत्यादि बनाएर त्यो कलशभित्र ब्रह्मा विष्णु महेशलाई बोलाउने इत्यादि कुराहरू हुन्छन् यी सबै। अनि जब पूजापाठ सकेपछि ब्राह्मण देवले के गर्नुहुन्छ, अब सकियो है भनेपछि अनि दक्षिणाहरू सबै लिइसकेपछि अनि हातमा फेरि फुल दिएर गच्छ गच्छ सुरश्रेष्ठ, हे देवता हो, तपाईँहरू आउनुभयो हामीले बोलाउँदा, अब हामीलाई राम्रो आशीर्वाद दिएर आफ्नो आफ्नो लोकमा तपाईँहरू जानुहोस् भनेर बिदाई दिन्छ। त्यसकारणले यी 80,000 मन्त्रहरू केवल संसारलाई बढाउने मन्त्र हुनाले यी मन्त्रहरूले जन्म मरणको चक्रबाट मुक्ति दिँदैनन्। र यिनीहरूमा 16,000 मन्त्र उपासना काण्डका छन्, यानि त्यो ब्रह्मको उपासना कसरी। अनि 4,000 मन्त्र मात्र यस्ता छन् जसले ब्रह्मलाई जान्न सकिन्छ, जुन मन्त्रको विवेचनहरू उपनिषदहरूमा गरिएको छ। उपनिषद जो वास्तविक तात्विक ज्ञान उपनिषदहरू हो त्यो हो। उपनिषदका मन्त्रहरू जो जहाँ याज्ञवल्क्य आदि ऋषिहरूले उपदेश दिनुभएको छ, कठोपनिषद आदिमा यमराजले उपदेश दिनुभएको छ नचिकेता इत्यादिलाई, त्यो उपनिषद हो 4000 मन्त्र। त्यसकारणले अब धेरै जसो कर्मकाण्डी व्यक्तिहरूले के सम्झिन्छन् भन्दा जसले वेद जान्दैन अथवा जसले वेदका यो कर्मकाण्डीय कुराहरू गर्दैन ऊ सनातन होइन भन्ने खालको यस्तो खालको अधकचरा खालको यस्तो खालको कम जान्ने कुरो गर्दछन्। तर वास्तवमा वेद शब्दको अर्थ हो जान्नु। वेद अहम वेद, म जान्दछु। जान्नुको अर्थ के जान्नु भन्दाखेरि म यो संसारमा आएको छु, तर अब मैले विवेकलाई उपयोग गरेर यो संसारको चक्रबाट मुक्त हुनु छ, यो जान्नु, यो वेद जान्नु हो। तर कसरी मुक्त हुने भन्दा संसारको यो चक्रलाई मैले संसारको चक्रबाट बाहिर निस्किनु छ। कसरी निस्किन सक्दछु म भन्दा एउटै मात्र उपाय छ, श्री कृष्णमा भक्ति हुनुपर्दछ र मात्रै हामी मुक्त हुन सक्दछौँ। यी धेरैवटा कुराहरू छन् र मूल यसको यो जुन यो श्लोकको अर्थ यो हो, छन्दांसी यस्य पर्णानि, वेदहरू जसका पत्ताहरू हुन्। यानि यो संसार रूपी वृक्षलाई वेदका पत्ता भन्नुको अर्थ अनेक प्रकारका मन्त्रहरूद्वारा देवताहरूलाई खुस बनाएर संसारमा आनन्दले कसरी बाँच्न सकिन्छ अनि त्यसदेखि पछि मरेर पनि स्वर्गमा गएर कसरी स्वर्गको सुख के हो, स्वर्गको वर्णन कस्तो छ तपाईहरुले पढ्नु भएको छ। यसकारणले भक्ति क्षेत्रमा स्वर्गलाई तृणवत नगण्य मानिन्छ, तुच्छमा तुच्छ मानिन्छ स्वर्गलाई पनि। अनि जो मोक्षको कामना गर्ने व्यक्ति छ उनीहरूले देवताहरूलाई पनि परवाह गर्दैनन्। कारण के हो? स्वर्गमा के छ? स्वर्गमा सुख छ, ऐश्वर्य छ, अप्सराहरू छन्, शराब छ, पुण्य छ, मद छ। तपाईहरू स्वर्गको कुरो पढ्नुहोस् त, स्वर्गमा के छ कि इन्द्रियमा यति धेरै शक्ति हुन्छ। संसारमा इन्द्रियको शक्ति क्षणभङ्गुर हुन्छ, त स्वर्गमा इन्द्रियको शक्ति अक्षय शक्ति हुन्छ। इन्द्रियको भोग भोग्ने त्यहाँनेरि भोग भोग्नका लागि त्यहाँनेरि शराबका समुद्रहरू छन्, त्यहाँनेरि अप्सराहरू छन्, त्यहाँनेरि यी सब कुराहरू छन्। जुन कुरो यो संसारमा तपाईहरू छोडेर त्यहाँ गएर पाउन चाहनुहुन्छ त्यो त्यहाँ त ठुलो कुरो केही पनि छैन, त्यही कुरो छ। त्यसकारणले इन्द्रले पनि पाप गर्छन् कोही कोही बेला। गौतमकी पत्नी अहिल्यासँग सम्भोग गरेर गौतमकी पत्नी अहिल्यालाई दूषित बनाए इन्द्रले, अनि इन्द्रलाई सहस्राक्ष हुने श्राप मिलो इत्यादि कुरा। अब इन्द्र स्वयं स्वर्गको राजा नै यस्तो खालको काम गर्ने भएपछि त्यसकारणले भक्ति क्षेत्रमा गीताको 9 अध्यायको 19 कि 20 श्लोक, तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षणे पुण्य मर्त्यलोकम विसन्ति एवं त्रयी धर्म मनुप्रपन्ना गतागतम काम कामा लभन्ते। स्वर्गबाट बाहिर निस्क अर्जुन भन्न 9 अध्यायमा श्री कृष्णले राजविद्या राजगुह्य योगमा सम्झाउनु भएको छ। छन्दांशी यस्य पर्णानि, यो संसार वृक्षका सुन्दर सुन्दर पत्ताहरू हुन् वेद। अब हेर्नुहोस्, तम यो संसार रूपी वृक्षलाई यह जसले जान्दछ, राम्ररी जान्दछ, कहाँबाट जन्मियो यो संसार रूपी वृक्ष, यसका शाखाहरू के के हुन्, यसका पत्ताहरू के के हुन्, जसले वेद यसलाई जसले जान्दछ सवेदवित, वास्तवमा त्यही नै वेदवेत्ता हो, त्यही नै वेदवेत्ता हो। खालि मन्त्र जान्ने वेदज्ञ हुन सक्दछ, वेदको ऊ पण्डित हुन सक्दछ। वेदवित हुनका लागि ऊ वेदको पण्डित हुन सक्दछ राम्ररी, तर वास्तवमा वेदवित को हो भन्दा जसले, जस्तो हामी भक्तहरूको चरित्रमा, ज्ञानीहरूको चरित्रमा पढ्दछौँ, जस्तो कबीर नाम गरेका सन्त भए, उनले भन्दछन् कागद मसी छुओ नहीं, कहिले कागद पनि छोएनन् मसी पनि छोएनन्, भन्नुको अर्थ म बिल्कुल अनपढ छु। तर यो अनपढ मान्छेका चौपाईहरू पढ्नुहोस्, यो अनपढ मान्छेका दोहाहरू पढ्नुहोस्, अद्भुत ज्ञानले भरिएको छ। यस्ता थुप्रो सन्तहरू भए, गरिबदास, मलुकदास, रहिमन, रसखान, यस्ता धेरै सन्तहरू छन्। भारत त यस्तो खालको छ, तपाईहरुले हेर्नु भने छक्क पर्नुहुन्छ, हजारौं सन्तहरू छन्। हिन्दी भाषी सन्तहरू त बजारमा पुस्तकहरू पाइन्छ, तर प्रान्तीय सन्तहरू अलगै छन्। जस्तो बङ्गालतिर जानुहोस्, बङ्गालतिर चैतन्य महाप्रभुको परम्परामा एउटा सन्तहरूको श्रृङ्खला छ जो कृष्णलाई उनीहरूले सैकडौं खेप प्राप्त गरेका छन्। त्यसरी नै दक्षिण भारततिर जानुहोस्, भगवान का परम भक्तहरू छन्। मध्य भारतमा आउनुहोस्, यस्ता अनमोल अनमोल भक्तहरू छन्। यो भक्तहरूको एउटा अद्भुत साम्राज्य छ। अब यिनीहरूलाई संस्कृत आउँदैन धेरैवटा भक्तहरूलाई। चैतन्य महाप्रभु त बडो ठुलो विद्वान हुनुहुन्थ्यो, तर धेरै सन्तहरू मात्र उनीहरूको प्रान्तीय भाषालाई मात्रै जान्दथे, त्यसमा पनि नपढेका सन्त बहुत हुन्थे। तर यी सबै सन्तहरूले जुन आफ्नो आफ्नो बोलीमा, आफ्नो आफ्नो प्रान्तीय भाषामा जुन कुरा गरेका छन्, छक्क पर्नुहुन्छ तपाईँ। वेदका चाहिँ 4000 मन्त्रमा जुन यो संसारको बन्धनलाई काटेर कसरी परमात्मालाई पाइन्छ, जुन कुरो वेदका ती 4000 अनमोल मन्त्रमा उपनिषदको रूपमा गरेको छ, ती सन्तहरूका सामान्य भाषामा, प्राणनाथजीको तारतम वाणीमा हेर्नुहोस्, सामान्यभन्दा सामान्य भाषा, यस्ता सामान्य भाषामा बङ्गाली, तमिल, यस्ता यस्ता भाषाहरूमा त्यो अद्भुत वर्णन गरेको छ। र भगवान श्री कृष्ण भन्नुहुन्छ, वेदका संस्कृत परक मन्त्र पढ्ने वेदज्ञ हुन सक्दछ, तर वेदवित, वेदवेत्ता चाहिँ को हुन सक्दछ भने जसले यो संसार रूपी वृक्षको साङ्गो पाङ्ग जसलाई ज्ञान छ, त्यो वेदवित हो, त्यो वास्तवमा वेदवेत्ता हो, त्यसले सबै कुरो जान्यो। अब यिनै श्लोकहरूको 2, 3, 4 श्लोकसम्म वर्णन हुन्छ। आउनुहोस् दोस्रो श्लोकको मात्र आज उच्चारण गरेर दोस्रो श्लोकमा प्रवेश गरौँ। अब श्लोकहरू अलिकति लामा छन्, अनुष्टुप छन्दबाट अलग छन्दमा छन्। म उच्चारण गर्दछु, ध्यानले श्लोकलाई हेर्नुहोस्। श्लोक नम्बर 2। अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुणप्रवृद्धा विषयप्रवालाः अधश्च मूला न्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके, कर्मानुबन्धीनि मनुष्यलोके। अब यो वृक्षको विशद वर्णन भने यो वृक्षको मूल के हो, यसका हाँगाहरू के हुन्, यसका पत्ता के हुन्, यो वृक्षलाई पानी मलजल कसरी गरिन्छ, कसरी यो वृक्ष पुष्पित पल्लवित हुन्छ, यो अवयव सहितको यो श्लोकमा वर्णन गरेको छ, जसको व्याख्या हजुरहरूलाई भोलि म निवेदन गर्नेछु। आज यतिमै र जय जयकारको साथमा आजको व्याख्या पूर्ण गरौँ। कृष्ण कन्हैया लाल की जय।